I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। सो हामी पनि ठिकठाकै छौँ है। अनि त्यसपछि साथीहरू फर्स्टमा चाहिँ म यो सिरोहरूलाई माथि सुकाएर अनि म चाहिँ तल मेरो बहिनीले कपडा धुँदैछ, कपडा पखाल्नलाई जान्छु। यहाँ चाहिँ मैले यहाँ सुकाइदिएँ है। यो नसुकाइकन हुँदैन क्या साथीहरू। अब चाहिँ म चाहिँ तल जान्छु रचनलाई कपडा धुन। साबुन लगाइसक्यो? कहिले लगाइसकेको त?
कति पनि लगाइसकेकै छैन कि।
यो पानी उठाएर लगाइदिनुपर्छ अहिले होइन, अहिले भरे पनि
खै पानी फुल लगाएर बिग्रिन्छ कि भन्ने। अब म चाहिँ स्प्रिङवाला फुल ल्याएर लगाइदिन्छु।
पानी लगायो भने बिग्रिन्छ।
होइन यो भुइँको पानी
अनि यो त सफा पानी हो नि त।
लसुनमा नहाल्नु, यो लसुन टिपेर खाने हो। लसुन एकदम सफा पानीमा हाल्नुपर्छ। लसुन
त्यो कति बाक्लो लसुन हो, त्यो त झाँकिन पनि पाउँदैन त। तिमीले कस्तो हालेको?
हामी त्यसको फल खाने हो त रमनाना,
फल नखाए पनि त त्यो कति बाक्लो हो, पात भए पनि त सप्रिनु परेन।
पात पो खाने हो त यसको फल।
त्यो त्यति बाक्लो रोपेपछि कसरी सप्रिन्छ?
ल यसरी नै हो, बाक्लो चाहिँ यतिकै हो, गाउँमा रोप्ने यतिकै हो।
हो,
लसुनको प्याज पो पातलो पातलो रोप्छ त।
पातलो पातलो रोपिदिने हो त्यो। अनि पो पात सप्राइलो हुन्छ त। त्यहाँनिर मलजल हालिदिएपछि यत्रो मोटो मोटो हुन्छ त। त्यो त सानो सिकुरे कपालको केसा जस्तो हुन्छ।
अब पलाएपछि यो बट्टा फोहोरमै हालिदिनुपर्छ।
त्यो काटेर त्यो बट्टामा, ठुलो बट्टामा पनि त्यो उसको बट्टामा पनि काटेर रोपिदिनु पऱ्यो के के भनेर लिएको मैले त्यत्तिकै केही उ गर्नै पाएन, त्यही भएर।
अब म अफिसबाट आउँदाखेरि तिनकुनेबाट उयो लिएर आउँछु, फुलको बिरुवा लिएर आउँछु।
यसरी मुख पोछा के अरे
तिनकुनेतिरबाट फुलको बिरुवा लिएर आउँछु अनि फुल रोपिदिन्छु। अब स्प्रिङमा फुल फुल्ने बेला भयो नि त। अब
यहाँ माथि राख्नु हुँदैन, यहाँ तल राखेर माथितिर टाङ्दिनुपर्छ।
कहाँ हल्का भित्र बाहिर यता मुनितिर राखेर जगाउने अनि भित्र लगाएर राख्ने हो। भरे त्यस्तो गऱ्यो भने त यहाँ राखेर मरिहाल्छ।
साथीहरू यहाँनिर एउटा धेरै अनौठो विशेषता छ होइन। अब यहीँनिर यहाँभित्र हामी राख्यो भने नि, भित्र हामीले राख्दाखेरि पोहोर परार होइन 8-9 बोट गमलामा उयो,
बाहिर चाहिँ सयपत्रीहरू लहरै रोप गरिदिन मन लागेको छ कि
अनि यसरी राख्नु मिल्दैन नि त, यो माथि राख्नै मिल्दैन, हावाले उडाइहाल्छ। अब कि त यहाँ कसेर गमला यहाँ कसिदिने ट्याक ट्याक मजाले, अनि त्यहाँपछि फुल माथि निकाल्नु पर्यो। सयपत्री त अब आफै रोप्नुपर्छ। अर्को साल त झन् सबै यहीँ भन्छ, पापालाई पनि लगाइदिनु पर्यो।
त्यो हो। अनि होइन यो अहिले अब स्प्रिङमा फुल्ने फुलहरू हुन्छ नि, त्यो चाहिँ ल्याएर राख्नु लगाउनुपर्छ क्या यहाँ।
यहाँनिर के यहाँनिर ट्याक ट्याक उसले रस्सीले यहाँ गमलालाई दुईवटा छेड्ने होइन, अनि ट्याप्प यहाँ गमलालाई रस्सीले बाँधिदिने, अनि त्यसपछि फुल त्यहाँबाट निकालिदिने के। अनि माथिबाट टक्क यहाँ माथि चाहिँ फुलेको फुलेको मात्रै देखिन्छ, अग्लो अग्लो हुन्छ। अनि त्यसपछिबाट यहाँ माथि त कहाँ राख्ने जग्गा छैन। अनि त्यसपछि फेरि खस्छ पनि एक त, अर्को त अब हावा चल्ने टाइम आयो अहिले।
यहाँ राख्यो भने खस्छ कि।
अनि हावा चल्ने टाइममा त कामै छैन साथीहरू। ऊ तोलाई चाहिँ त्यहीँनिर राखिदिएको, त्यो चाहिँ त्यहीँनिर फैलिँदैछ।
अब पहिले पहिले हाम्रो घरमा यति पहिलेको भिडियो फर्काएर हेऱ्यो भने हाम्रो घरमा यति फुलहरू थियो, यति प्लान्टहरू थियो, कसको नै आँखा लाग्यो। के गर्नु र नि, के गर्नु र,
होइन नाक लाग्यो।
त्यसो चाहिँ भन्न मिल्दैन। तर पनि फुल धेरै थियो क्या हाम्रो घरमा। कहाँ त्यो पहिले कहाँ फुल अहिले छ त नि। फेरि यस्तो यो मनी प्लान्ट विजय सरकोमा त बर्थडे गिफ्ट एकजनाले ल्याइदिएको, त्यसरी बाहिरको पानी हाल्न हुँदैन रहेछ कि, जारको पानी आफै सोच्दै थियो नि जारको पानी हाल्नु पर्दो रहेछ कि। कति अग्लो परेर भएको छ।
यो हाम्रो घरबेटीकोमा यो काँसको र तामाको पित्तलको सामान किन्नु चाहिँ को आउँदो रहेछ।
पूजा पसल हो नि त हौ।
अनि यहाँबाट कसैले एउटा पनि म त दियो पनि किनेको देखेको छुइनँ त।
हुन्छ नि हामीले नदेख्दा हो। घरबेटीको एलोभेरा चाहिँ मलाई खुब रहर लागेको छ।
त्योभन्दा ठुल्ठुलो एलोभेरा थियो हाम्रोमा। त्यो हेर्नु नि साथीहरू, हाम्रो घरबेटीमा यस्तो दामी दामी एलोभेरा थियो यहाँनिर हामीसँग, एकै रति केही पनि भएन।
4 फुट एलोभेरा। यो अब यहाँ हेर्नु त, यो एउटा यहाँ यो पिपलको बोट छ, पिपलको बोट हामीलाई के काम,
त्यो त ऊ हुन्छ क्या अब लाठी, यो उसो हुन्छ नि, अब वसन्त ऋतु आउँछ नि,
के हुन्छ?
वसन्त ऋतुको कुरा होइन क्या रमना, यस्तो राम्रो होइन नि त राख्ने पिपलको बोट।
ए त्यो भनेको जस्ट देखावटी बनावटी भनाउरी कुरा हो सबै।
त्यो हाम्रो कतिचोटि मारिसक्यो यहाँ माथि चाहिँ फेरि उम्रे उम्रे गर्छ है।
ऊ त्यो अस्ति काटेर ढुट्टो परेको त्यो छोडिदेऊ न, केही पनि हुँदैन।
ए यहाँ तपाईँले फर्सी रोपे हो है, खोइ फर्सी छ अरू पनि रोप्दै हो।
अँ त्यहाँभित्र छ। अँ यो कस्तो राम्रो मौलाउँछ त्यो पछि वैशाख जेठमा हेर त, आम्मामा यस्तो राम्रो हुन्छ नि यसले उयो फालेर
बनाउने सबै फुलहरू बाहिर हल्का हल्का जगाउने हो, अनि भित्र लगेर उयो गरिदिने हो कि राखिदिने हो। फुलको मैले हिजो रातभरि अनलाइनमा हेरेको छु पोट्रीहरू के, त्यो ट्रे भन्दा पनि फुल स्ट्यान्ड के।
ट्रे मतलब फुलको त्यो स्ट्यान्ड। अँ अँ
अनि त्यसमा ल्याएर त्यो बसन्तले उसमा अब स्प्रिङमा फुल्ने त्यो उयो आरुको बोट हुन्छ नि, त्यो ल्याएर राखिदिने हो।
अँ
यस्तो राम्रो त्यो सिजन मलाई खाएको थियो कि
यहाँभन्दा पनि क्या अब उतातिर चाहिँ है
होइन, आफ्नो भएपछि त जता खान
लाना झ्याउला हुन्छ क्या, कस्तो झ्याउला हुन्छ नि त लाना साथीहरू है। यहाँ वाइफाईको तार हेर्नु, गुजुल्ठो पारेको वाइफाईको तार। यहाँनिर मैले अस्ति फुल राखेको थिएँ, यो ककले वाइफाईको तार।
कस्तो राम्रो भयो।
अँ हुन्छ राम्रो, पोट के गरेर फुटायो अनि राम्रो हुन्छ नि।
बेलुका पानी हाल्छु आज यसो, यसले त धेरै पानी खान्छ।
फुलै फुलको बगैँचामा मेरी माया। अब अहिले फुल रोप्ने बेलै होइन।
म सविता दिदीलाई उसको घरको माटो ल्याउन लगाउँछु, अनि त्यस पछाडि माटो ल्याउन लगाउने, अनि यतापट्टि नरिवलको किन्ने होइन, अनि मिलाएर अनि राम्रो राम्रो गरी फुल एकदम राम्रो रोपिदिनुपर्छ कि।
अँ त्यो सागहरू पनि यहाँ त रोपिदिनुपर्छ झ्याम्म,
यो बाँधेको यो फुस्काउनुपर्छ, यहाँ हामीलाई हिँड्न अप्ठ्यारो हुन्छ, उतापट्टि भित्रबाट उसले खेलेपछि परेन नि त।
कस्तो दामी हुन्छ।
फुस्का राखेपछि फेरि कहाँ कहाँ लङ यात्रामा जाने बेलामा त्यसरी बाँधिदिनुपर्छ। यति भएछ ओको अगाडि अर्कामा हालिछ नि मलाई। फेरि यतापट्टि पानी नआउने भए चाहिँ आनन्द हुन्थ्यो कि, पानी आइहाल्छ।
त्यहाँबाट गर्नु भएन नि त नि,
त्यही त
पुङ्की पुङ पानी चाहिँ पखाएको पखाएको अनि त्यहाँनिर हुन्छ त क्या।
होइन, तर यसो खै फलाउँछ नि त।
यो भुइँकटरमा पलाउँछ नि। ऊ त्यहाँ साथीहरू हामीले भुइँकटर रोपिदिएको कि, अस्ति नै भुइँकटर लिएर खाएको, अनि त्यही भुइँकटर रोपिदिएको के उम्रिन्छ कि भन्ने हामीलाई लागिरहेको छ।
मलाई चाहिँ गोदावरी फुलहरू खुब ल्याएर लगाउन मन लागेछ।
यहाँ छ त गोदावरी फुल, यहाँ हेर न। ए यहाँ छ कि साथीहरू,
उम्रिँदैन त्यो मुला, उयो हाइब्रिडवाला ल्याएर गर्न राम्रो हुन्छ कि, हाइब्रिडवाला भए पनि राम्रो हुन्छ।
यो अस्ति नैको उसको फुल हो के। आमा हो त रहेछ नि, छैन त यहाँ त बिहा त साथीहरू।
यो भनेको पातलो हो कि हाइब्रिडवाला लेख्न आएको हो त्यो।
ला बिहे छैन रहेछ नानी। अपुई साथीहरू बिहे छैन रहेछ नि, म त यहाँ बिहा होला भन्ने सोचिरहेको नि। ओ साथीहरू अहिले चाहिँ राति भयो है, यसलाई चाहिँ मैले यसरी नै पारिदिनु पऱ्यो एक फेर, किन भन्नुहुन्छ भने पुरै झ्याल खोलिदिनु पऱ्यो क्या। अब चाहिँ मामसाम बनाउनु लगाएको होइन। अनि त्यसपछि भन्नुहुन्छ भने साथीहरू होइन, मैले आज यस्तो अनौठो र हाँसउठ्दो काम गरेको छु, तपाईँहरूलाई के थाहा। आज शनिबारको उपज मैले निकालेँ, यहाँ हेर्नु है त। मलाई के खानु मन लाग्यो भन्ने थाहा छ, रोटी खानु मन लाग्यो होइन। यहाँ हेर्नु मेरो रोटी, ड्याङ मेरो रोटी देख्नुभयो नि, रोटी। तर नि यहाँ हेर्नु, म त घुम्ता हाँस उठेन होइन। यस्तो क्या दामी छ साथीहरू होइन, त्यो कुरुम कुरुम के कस्तो दामी कस्तो क्रन्ची छ होइन, तर खान्छ नि कुरा गर्छु ल, दामी छ साथीहरू। त्यो हेर्दाखेरि मात्रै त्यस्तो हो होइन, हेर्दाखेरि मात्रै त्यस्तो हो होइन, तर खाँदाखेरि नि यस्तो दामी छ नि, कस्तो मिठो टेस्ट पनि आएको छ क्या। ल मेरो बहिनी चाहिँ आजको चाहिँ भान्से होइन, प्रायः ऊ घरमा हुँदाखेरि बेलुका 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 रे स्याटरडे स्याटरडे प्रायः उसले नै बनाउने हो होइन। मलाई कस्तो अल्छी लाग्छ, अनि उसले आलु तास्दैछ, आलु अनि त्यसपछि यहाँनिर गुन्द्रुक मिक्स गरेर अनि त्यसपछि उसले नै बनाउँछ अरे।
अनि हिजो पनि उसले बनाएको थियो कि अन्डा करी बनाएको थियो, कस्तो मिठो थियो। अनि आज पनि उसले बनाउँछ अरे, बनाओस्, मलाई अल्छी पनि लागिरह। सो मेरो बहिनी चाहिँ फटाफटमा तरकारी बनाउँछ अब उसले, माम चाहिँ मैले बसालिदिएँ। ल साथीहरू, आज चाहिँ मैले चाहिँ खानासाना नबनाएको है, मेरो बहिनीले खाना चाहिँ बनाउँदैछ होइन। अनि मलाई चाहिँ खानासाना पनि खान मन छैन होइन, हामीले टन्नै मैले दिउँसो रोटी बनाएको होइन। उयो के अरे हामीले मिक्सर नचलाएको कति धेरै भएको थियो कि, अनि त्यसै मिक्सरको अवस्था कस्तो रहेछ भनेर चलाइहेरेको है। मिक्सर यस्तो करायो साथीहरू, यस्तो करायो, यहाँ काठमाडौँबाट चलाएको मिक्सर भक्तपुरतिर सुन्ने होला होइन, त्यति डेन्जर मिक्सर कराइरहेको थियो होइन। तर पनि केही छैन, कुल भन्दै आफै मन मन भन्दै मैले मिक्सर चाहिँ चलाएँ आज दिउँसो होइन। केटाकेटी भयो तर्सेर साथै गइसक्थ्यो क्या, आम्मामा गरेर त्यो चाहिँ कराएको कि त्यो ग्रिलमा काम गरे जस्तो मिक्सर कराइरहेको थियो है। यस्तै हो साथीहरू, अरू केही पनि छैन है। मेरो भाइ चाहिँ ठिक हुँदैछ अरे। सो हामीहरू चाहिँ
यो त कसरी पो काट्नु है, छ्या।
त्यत्तिकै लगाइदेऊ न,
डोरोम त को खान्छ डोरोम होइन।
गुन्द्रुक लामो लामो छ नि त, अनि उसले चाहिँ काट्न झ्याउ मान्दैछ क्या। सो अनि मेरो भाइ चाहिँ ठिक हुँदैछ अरे होइन, पापासँग बोलेको थियो अनि भाइहरूसँग पनि बोलेको थियो होइन। यस्तै छ साथीहरू, अरू सबै अब नर्मल छ होइन। अनि अब अहिले मौसम परिवर्तन हुँदैछ, तपाईँहरू पनि आफ्नो ख्याल गर्नुहोला होइन, किनभने मौसम परिवर्तनको बेला नै हो क्या, टाउको दुख्ने यताउता ज्वरो सरो यो सबै चिसो लाग्ने सबै हुने के। सो यही हो साथीहरू है, अब अरू दिन जस्तै यो पनि नर्मल दिन नर्मल समय होइन, अरू केही पनि छैन। सो अब हामी चाहिँ खानासाना बनाउँछौँ, मेरो भाइ आइपुग्न आँटिसक्यो, खानासाना बनाउँछौँ, खान्छ बनाउँछौँ, हामी पनि सुत्दिन्छौँ। तपाईँहरू पनि जो जो जहाँ जहाँ हुनुहुन्छ एकदमै सुरक्षित रहनुहोला, एकदमै स्वस्थ मस्त हाँसी खुसी रहनुहोला भन्दै आजको लागि चाहिँ भिडियो चाहिँ म यत्तिकै अन्त्य गर्छु है त। Bye bye.